सर्वे भवन्तु सुखिनां सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको हितमा कर्म गर्नु नै धर्म हो। हामीले गरेका कर्महरू कसका लागि हुन्? सर्व कल्याणको लागि कर्म गर्नु सबैको लागि श्रेयस्कर छ। आफ्नो हित चिताउने व्यक्तिले अरू सबैको हितमा कर्म गर्नु आवश्यक छ। आफ्नो स्वार्थको लागि मात्रै काम गर्यौं भने हामीभन्दा बाहेक अरू सबैले पनि आफ्नो स्वार्थको लागि काम गर्छन्। म जस्तो छु संसार त्यस्तै हुन्छ। मेरो विचार जस्तो छ त्यस्तै विचारहरू मतिर आकर्षित हुन्छन्। यो संसार सकारात्मक नकारात्मक दुवै चिजले भरि भराउ छ। यहाँ अमृत पनि छ, विष पनि छ। कसलाई आकर्षित गर्ने हाम्रो हातमा छ। मैले सबैको हितमा काम गरे, सर्वे भवन्तु सुखिनाम, सबै सुखी रहउन् भन्ने प्रार्थना गरे भने मैले सुख दिने तत्त्वलाई आकर्षित गर्छु। मेरो वरिपरि सुखहरू नै आकर्षित हुन्छ। मेरो भाव विचार जस्तो छ मेरो वरिपरि त्यस्तै भाव विचार जम्मा हुन्छ। सर्वे भवन्तु सुखिनाम, सबैको सुखको गीत गाउँदाखेरि आफूभित्र सुख ओतप्रोत हुन्छ। यो सत्य, यो तथ्य हाम्रा ऋषिहरूलाई, हाम्रा अग्रजहरूलाई थाहा थियो। यो ज्ञान हाम्रा ऋषिहरूलाई थियो। त्यसैले उहाँहरूले भन्नुभयो, सर्वे भवन्तु सुखिनाम सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको दुःखको नाश होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै निरोगी रहन्, सबै खुसी रहन्। जसले अरूको जय भन्छ ऊ स्वयंको जय सुनिश्चित छ। जसबाट जे निस्क्यो सबैभन्दा पहिला उसैलाई प्रभावित गर्छ। मबाट रिस निस्क्यो भने सबैभन्दा पहिला मेरो रगत तात्छ, मेरो मुटुको धड्कन बढ्छ। सबैभन्दा पहिलो प्रभाव मलाई हुन्छ, अनि मात्रै मेरो रिसले पछि अरू कसैलाई प्रभावित गर्ला, त्यो पछिको कुरा हो। तत्काल मलाई प्रभावित गर्छ। मेरो हृदयबाट प्रेम निस्क्यो, यो प्रेमले सबैभन्दा पहिला मलाई प्रभावित गर्छ, मलाई आनन्द आउँछ। मेरो प्रेमका शब्दहरूले अरू कसैलाई आनन्दित पछि गर्छ, पहिला मलाई आनन्दित बनाउँछ। जे पनि मबाट निस्किन्छ मलाई असर गर्छ। विष निकाले भने पनि मलाई नै असर गर्छ, अमृत निकाले भने पनि मलाई नै असर गर्छ। र हामीसँग अमृत पनि छ, विष पनि छ। के निकाल्ने हाम्रो हातमा छ। हामी अरूतिर मात्रै दृष्टि दिन्छौँ। हाम्रो दृष्टि सदा सदा अरूतिर रहन्छ। अरूतिर दृष्टि राख्नु संसार हो, आफूतिर दृष्टि राख्नु अध्यात्म हो। आफूलाई हेरौं, आफूलाई सुधारौं। मेरा अभिव्यक्तिहरू कस्ता छन्, मेरो मुखबाट शब्दहरू कस्ता निस्किन्छन्, मेरो हृदयमा अरूप्रतिको भाव कस्तो छ, म कुनै व्यक्तिप्रति नकारात्मकता भइन आफूलाई हेरौं।
एकजना व्यक्तिसँग मात्रै पनि म नकारात्मक भएँ भने मेरो मन, मस्तिष्क, शरीरबाट विषाक्त तत्त्व फैलिन थाल्छ। एकजना व्यक्तिसँग म प्रेमल भएँ, मेरो हृदयबाट सबैतिर प्रेम फैलिन थाल्छ। ख्याल गरौँ, कुनै पनि व्यक्तिसँग नकारात्मक हुनु नपरोस्, कसैको आलोचना गर्नु नपरोस्, कुनै व्यक्तिको निन्दा गर्नु नपरोस्। भगवानसँग प्रार्थना गरौँ, हे परमात्मा, मलाई केही चाहिएको छ भने यही मात्रै चाहिएको छ कि म कुनै व्यक्तिप्रति नकारात्मक नबनाऊ। बाँकी कुरा त म आफै गर्न सक्छु। आफ्नो बुद्धि, बल, शरीरको सामर्थ्यलाई प्रयोग गरेर खान, कमाउन सबै कुरा म सक्छु। मलाई अरू केही चाहिन्न। हे भगवान, कसैप्रति नकारात्मक बन्नु नपरोस्, सबैप्रति सद्भाव मात्रै व्यक्त गर्न सकौं, यही आशीर्वाद मलाई चाहियो। प्रार्थना यही हुनुपर्छ। सबैको जय होस्, सबैको मंगल होस्, यो गीत मेरो हृदयमा निरन्तर बनिरहोस्, यो भाव सदा सदा हृदयमा बनोस्। यो प्रार्थनाले हामीलाई सुखतिरको यात्रा गराउँछ। जति जति हामी सकारात्मक बन्दै जान्छौँ, खुसी, उमङ्ग, शान्ति, आनन्द, उत्साहले ओतप्रोत हुँदै जान्छौँ। आफ्नो हृदयलाई स्वच्छ बनाऊ, आफ्नो हृदयलाई विकारले नभराऊ, निर्विकार बनाऊ। अरूको विषयमा कुरा गरेर के गर्नु, अरूको निन्दा गरेर के गर्नु छ, के पाउनु छ, कसैको कुरा काटेर के फाइदा हुन्छ र? छोडिदेऊ यी गलत कुराहरूलाई। यसले हाम्रो मनमा अशान्ति लिएर आउँछ, यसले हाम्रो शरीरमा रोग लिएर आउँछ। हामीलाई विभिन्न प्रकारका रोग लागेका छन्। यो रोग आफै लागेको होइन, कुरा बुझौँ। यो हाम्रो मनको विकारबाट उत्पन्न भएको रोग हो। नकारात्मक भावले शरीरलाई रोगी बनाउँछ। जति जति हामी मनमा नकारात्मक हुँदै जान्छौँ, त्यति त्यति रोगलाई आमन्त्रण गर्छौँ। सकारात्मक भएर हेरौँ, रोग आफै जान्छ। आज हामी जीवन विज्ञानमा छौँ, ध्यान गरेका छौँ, अनि हामी भन्छौँ मेरो यो रोग निको भयो, यो निको भयो, दीर्घ रोगहरू पनि कम भए, रक्तचापको समस्या थियो, सुगरको समस्या थियो, विभिन्न प्रकारका रोगहरू थिए, निको भयो भन्छौँ। न त्यस्तो धेरै आसन प्राणायामहरू गरेका छौँ, त्यस्तो कडा विधि केही प्रयोग गर्दैनौँ। हामी त बस आउँछौँ, ध्यान गर्छौँ, आफ्नो मनलाई शान्त गर्छौँ। हाम्रो काम मनको विकारलाई हटाउने, हामीले यही हटाइरहेका छौँ र मनको विकार हट्न पाएको छैन, हाम्रो रोग आफै निको भएको छ। हाम्रो रोग कुनै व्यायाम गरेर शरीरलाई मजबुत बनाएर निको भएको होइन, हाम्रो रोग मनलाई शान्त बनाएर निको भएको हो। यो सत्यलाई, यो तथ्यलाई बुझौँ, आफ्नो मनबाट विकार हटाउँ, सबै प्रकारको रोगबाट मुक्त बनाऊ। मनको समस्या रोगको घर हो। रोग मनबाट सुरु हुन्छ। 80% भन्दा बढी रोग मनबाट उब्जिन्छ, तनावबाट आउँछ र 90% भन्दा बढी रोग ध्यानबाट निको हुन्छ। ध्यान महाऔषधि हो, जसले मनका सबै नकारात्मक भावहरूलाई हटाइदिन्छ र हामीलाई निर्मल रोग मुक्त बनाउँछ।
तर यो ध्यानको लागि पनि पूर्व तयारी चाहिन्छ। आजसम्म जति पनि नकारात्मक कुराहरूलाई मनमा हालियो, यो त बित्यो नि त, पहिल्यै गरियो, गल्ती गरियो, तर गरियो, पहिलाको कुरा हो, अब त जानियो नि गल्ती गर्न हुन्न भनेर। पहिला मनभित्र राखेका विकारहरूलाई हटाउन सकिन्छ, तर ध्यान गरेर पनि जुन मानिसले फेरि मनमा विकार बटुल्छ उसको हटाउन कठिनाई हुन्छ, गाह्रो हुन्छ। नजानेर गरेका अपराधहरू क्षम्य हुन्छन्। जानी जानिकन कसैले अपराध गर्छ भने उसको अपराध अक्षम्य हुन्छ। एक अर्काको सम्मान गर्नु, एक अर्काको इज्जत गर्नु, एक अर्काको भावलाई आदर गर्नु नै धर्म हो। यसले ध्यानको लागि वातावरण बनाउँछ। कुनै पनि व्यक्तिको निन्दा गर्नु महापाप हो। कसैको पनि आलोचना गर्नु आफूलाई दुःखतिर लिएर जानु हो। आलोचनाबाट बचौँ, अपमान गर्नबाट बचौँ। सबै व्यक्तिहरू, सबै प्राणीहरू ईश्वरको अंश हो। प्रत्येक भित्र परमात्माले निवास गरेको छ। ईश्वर तत्त्व भएन भने कुनै पनि चिज सिर्जना हुँदैन। प्रत्येक मानिसलाई खुसी बनाउनु, उसको सेवा गर्नु ईश्वरको सेवा गर्नु हो। कुनै पनि मानिसको आलोचना गर्नु, दुःख दिनु, गाली गर्नु, अपमान गर्नु ईश्वरलाई गाली गर्नु हो, ईश्वरलाई अपमान गर्नु हो। सबैको हितमा काम गर्नु ईश्वरको हितमा काम गर्नु हो। त्यसैले हाम्रा ऋषिहरू भन्नुहुन्छ, परोपकार पुण्याय पापाय परपीडनम, सेवा हि परमो धर्म। सेवा नै शान्तिको मूल। सेवा गर्नुभन्दा ठुलो पुण्य अरू छँदै छैन। त्यसैले अरूको हितमा कार्य गरौँ, अरूको सम्मानमा आफूलाई समर्पित गरौँ। हामी सबैलाई पनि सर्व प्राणी कल्याणको लागि कर्म गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि कुनै पनि व्यक्तिप्रति नकारात्मक हुनु नपरोस्। यो आशीर्वाद परमात्माबाट सदा सदा बर्सिरहोस्। यो मंगल भावको साथमा हरिओम।